बधाई हजुरलाई छ नि, अब हाम्रो कुरा सुनिँदैन सरकारी कार्यालय भन्दैमा।
नमस्कार दर्शकबिन, आज लेखा समितिको बैठक थियो। लेखा समितिमा विशेष गरेर सत्तासीन दलहरू, त्यसमा पनि अझ विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई समितिमा ल्याएर र उनलाई व्यवसायीहरूसँग जुधाएर नांगेझार पार्ने योजना बनाएको थियो। कुलमान घिसिङलाई सत्तासीन दलहरूले नांगेझार पार्ने योजना बनाएका थिए र यसमा अन्य साना दलका सांसदहरूको पनि शुभेच्छा थियो। यो बैठकको भित्री कथा यस्तो हो। यहाँहरूले समितिमा कसले के के भने भन्ने विषयमा हामीले यो भिडियो रिपोर्ट, यो भिडियो सामग्री तयार पार्दासम्म हेरिसक्नुभयो होला। तर यसको भित्री कथा के हो, अन्तर्वस्तु के हो, कसले कुन आशयले के कुरा अभिव्यक्त गरे, के कुरा बोले, त्यो कुरा भने यहाँहरूलाई थाहा नहुन सक्छ। तसर्थ यहाँहरूलाई हामी सम्पूर्ण भित्री कथा बताउँदैछौँ। किन ढाकिएको थियो यो बैठक, यस्तो बैठकको वास्तवमा उद्देश्य के थियो, यस्तो बैठक डाक्नुको उद्देश्य के थियो, यसको औचित्य के हो र जसले यो किसिमको बैठक ढाके उनीहरूको चाहना के हो, हामी यहाँहरूलाई त्यो बताउँदैछौँ। सामान्यतया तपाईँहरूले समितिका बैठकहरू लाइभ भएको देख्नुभएको छैन होला, तर लेखा समितिको आजको बैठक लाइभ गरियो। किन? किनभने एकातिर व्यापारीहरू ठिक्क पारिएको थियो, व्यापारीहरूकै भाषा बोल्नका लागि सत्तासीन दलका सांसदहरू ठिक्क परेर बसेका थिए अनि अर्कोतर्फ कुलमान घिसिङहरूलाई राखिएको थियो र कुलमान घिसिङ कहाँ कहाँ चुके, व्यवसायहरू कुन कुन ठाउँमा कसरी कुन हिसाबले ठिक छन् भन्ने कुराको औचित्य पुष्टि गर्नु थियो, जुन कुरा सफल हुन सकेन। दर्शकबिन, यहाँहरूलाई हामी आजको लेखा समितिमा के के भयो त्यो त बताउने नै छौँ, कसले के के भने त्यो पनि देखाउने नै छौँ, तर यसको भित्री कथा के थियो, यो कसरी बैठक डाकियो त्यसको विषयमा अलि बढी केन्द्रित भएर यहाँलाई बताउनेछौँ। कृपया भिडियो पुरा हेर्नुहोला। लेखा समितिका सभापतिले प्रारम्भमा व्यवसायीहरूलाई बोल्ने अवसर दिए।
6-6 7-7 वर्षसम्म एउटा ग्राहकलाई एउटा सूचना नदिनु यो चरम लापरवाही हो। जुन यो कुरा चाहिँ तपाईँको लेखा समितिले भन्ने गरेको छ। र हामीलाई सबभन्दा ठुलो कुरो के छ भने ठुलो रकम एकैचोटि आइसकेपछि म त एउटा तपाईँको चामल उत्पादन गर्ने व्यापारी हो, यदि यो पैसा तिर्नु पऱ्यो भने त मेरो उद्योगै बन्द हुन्छ, हामी तपाईँको उद्योगै चलाउन नसक्ने स्थिति हुन्छ। यो कुरा हामीले बारम्बार त्यहाँ भन्दाखेरि हाम्रो कुनै पनि सुनवाई भएन।
र भैरवा बुटवल करिडोरको जुन केस छ सायद अधिराज्यभरि सबै केसभन्दा यो फरक हो। र भैरवामा जुन 20वटा उद्योग छ, 20वटा मध्ये 14वटा उद्योग 33 केभिए ओल्ड फिडर, न्यू वान र न्यू टू फिडर भनेर 33 केभिए ओल्ड फिडरको 14वटा उद्योग छ, जुनलाई कि पञ्चकन्या सहित मिलाएर अन्य 14वटा उद्योग र अरू 6वटा उद्योग जसलाई कि 2072देखि ट्रङ्क लाइनमा जोडिएको छ। 14वटाको हकमा 2075 चैत 16 गतेदेखि ट्रङ्क लाइनमा परिणत हुने गएको भनेर हामीलाई निर्देशन आयो, एउटा चिठी आयो, जुनमा कि हामीलाई के खबर आयो, तपाईँको उद्योग ट्रङ्क लाइनमा परिणत हुने भयो, तपाईँले आजदेखि 24 घन्टा लाइन पाउने हुनेछ, तर बेलुकातिर 4-5 बजेदेखि 9 बजेसम्म, बिहान 7 बजेदेखि 11 बजेसम्म गरी 9 घन्टा उद्योग सञ्चालन नगरिदिनु होला। सञ्चालन गरेको पाएमा तपाईँलाई नियमअनुसार कारवाही गरिनेछ। यो केसमा त्यो 14वटा उद्योगले, जुन कि हाम्रो उद्योग हामी अहिले 54 सालको अवधि सेलिब्रेसन गरिराखेको बेला 54 सालदेखि उद्योग स्थापितले औद्योगिक करिडोरको लाइन पाएर चलाइराखेको खण्डमा न डेडिकेटेड न ट्रङ्क लाइनबाट आपूर्ति गर्नलाई न कुनै निवेदन दिएको छ, न स्वीकृति भएको छ, न सम्झौता भएको छ। अब हाम्रो कसरी डेडिकेटेड कन्भर्ट भयो भनेर हामी विद्युत प्राधिकरणलाई हाम्रो आरटिआई मागियो।
हाम्रो अधिकारको कुरो जानकारी दिउँ, कहीँ गल्तीमा हामी दिएछु भने हामीलाई रिप्लाई आओस्। यसको कुनै पनि रिप्लाई विद्युत प्राधिकरणबाट हाम्रो उद्योगलाई आइदिएन कि एक कारणले तपाईँलाई ट्रङ्क लाइनमा परिणत हुने भयो। त्यसपछि हामी बुझ्यौँ कि भक्तबहादुर पुनको एउटा आयोग बनेछ। त्यो आयोगमा स्पष्टीकरणमा के आएछ, 2074 14/12सम्म पञ्चकन्या औद्योगिक करिडोरमा रहेका उक्त मितिदेखि नेपाल विद्युत प्राधिकरण भैरवाले आन्तरिक लोड व्यवस्थापन गर्न भरौलिया सबस्टेसनलाई अमुवा सबस्टेसनमा जोडान गर्न क्रममा उक्त पञ्चकन्या करिडोर ट्रङ्क लाइनमा परिवर्तन हुन गयो। विद्युत प्राधिकरणको आन्तरिक समस्या लोड म्यानेजमेन्ट गरिदिनको लागि हामीलाई जबरजस्ती ट्रङ्क लाइनमा थोपारिदिएको। यो भक्तबहादुर पुनको प्रतिवेदनमा छ, त्यसको कपी पनि म ल्याएर आएको छु, उपलब्ध गराउँछु।
108औं बैठक विद्युत महसुल निर्धारण आयोगको 108औं बैठकबाट के पास भएको छ भने 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी बत्ती खपत गर्ने ग्राहकलाई डेडिकेटेड सरह लगाइन्छ। अब हामीले भन्न खोजेको कि यदि 6 घन्टा लोड सेडिङ छ भने र त्यसमा त्यो अवधिमा 20 घन्टा बत्ती प्रयोग गरेका छौँ भने हामी तिर्न तयार छौँ। उहाँकै सूचना साउन 1 गतेदेखि लागू भयो यो रेट ट्रङ्क लाइनको। कार्तिक 25-24 गते गोर्खापत्रमा सूचना के आउँछ भने अब उपरान्त लोड सेडिङ 4 घन्टा हुनेछ भनेपछि कार्तिक 25 गतेदेखि लोड ट्रङ्क लाइनको 6 घन्टा लोड सेडिङ नभएपछि त्यो रेट लागू हुनु भएन, हुने नै भएन। त्यसपछि 3 महिना 24 दिनको बिचको साउन 1 गतेदेखि लिएर कार्तिक 24 गतेसम्मको बिचको पैसा जुन छ उहाँले प्रमाण दिनुपर्छ कि हामीले 20 घन्टा प्रयोग गरेका छौँ। त्यसको उहाँसँग त्यो डेटा छ, उहाँले डाउनलोड गरेर राख्नु भएको छ, कानुनी व्यवस्था छ त्यो डाउनलोड गर्नुपर्ने। त्यो कानुनी व्यवस्था अनुसार हामीलाई प्रमाण देखाउनुहुन्छ भने हामी पैसा तिर्छौँ। उहाँले बिल पठाएको 4 वर्षपछि र 75 पछिको तेस्रो अवधिको कुरा गर्नुहुन्छ भने यो विशेष परिस्थितिमा आएको उहाँले नै लेख्नु भएको छ। 103 प्रस्ताव गर्दा विद्युत महसुल निर्धारण आयोगमा प्रस्ताव गर्दाखेरि कि अहिले लोड सेडिङको अवस्थामा विद्युत उद्योगहरूलाई 24 घन्टा विद्युत प्रवाह गर्नको लागि यो विशेष व्यवस्था ल्याइएको छ, त्यसको लागि उहाँले प्रिमियम रेट तोक्नु भएको छ। र 75 वैशाख 31 गते भनेपछि ज्येष्ठ 1 गतेदेखि भनौँ, त्यसपछि लोड सेडिङ अन्त भइसकेकोले त्यो व्यवस्था खारेज गर्नुपर्ने, स्वतः खारेज हुन्छ। त्यसैले त्यो चाहिँ तेस्रो अवधिको पनि तिर्नु परेन। दोस्रो अवधिको बिचमा डेडिकेटेडको लागि 1 महिना 10 दिन, ट्रङ्कको लागि 3 महिना 24 दिन। र यसमा दोस्रो प्रश्न, डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत खपत गरेका अन्य ग्राहकले प्रिमियम शुल्क तिर्दा डेडिकेटेडका 8 ग्राहक र ट्रङ्क लाइनका 53 ग्राहकले मात्रै तिर्नु नपर्ने कारण के हो? अरू कुन कुन ग्राहकले तिरेका छन् हामीलाई थाहा छैन, उहाँले महिनैपछि बिल पठाउनु भएको होला। हामीले प्रयोग नगरेको भन्ने प्रमाण म अघि पनि भने सभापतिज्यू कि उहाँलाई हरेक क्षेत्रीय कार्यालयमा उहाँले निर्देशन दिनुभएको छ कि ट्रङ्क लाइन टिओडी मिटरको डेटा डाउनलोड गरेर बिल पठाउनु। यदि त्यो बिल पठाइ त्यसलाई के आधार मान्ने? बिल पठाउने भनेपछि बिल पठाउनु भएको छ उहाँले डेटा डाउनलोड गरेर, भनेपछि त्यति बेला खपत गरिएको देखिएन, 24 घन्टा उहाँले विद्युत उपलब्ध गराएको देखिएन। त्यसैले त्यो प्रयोग गरेको नगरेकोले हामीले जुन बिल खाएको छैन त्यो बिल कसरी लाग्छ? त्यो हामीले प्रयोगै गरेका छैनौँ, बत्ती प्रयोग नगरेको कसरी दिन सकिन्छ त्यसको पैसा?
18 घन्टा बत्ती चलाए पनि तिर्नुपर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्नुपर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नुपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ। अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्न पर्ने कारण के हो भन्ने कुरा अब टिओडी मिटरको नि कुरा आयो। टिओडी मिटरमा भनेको कारणले गर्दाखेरि टिओडी मिटर हामीले दिनै पर्दैन भन्नु छ। टिओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ। अब 4 वर्षपछि आएर के भन्नुभयो भने उहाँले तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि 12 तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा, 16 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त।
हामीले यदि त्यो पिरियडमा बत्ती पाएको थियो भने 24 घन्टा बत्ती पाएको थियो, 18 घन्टा पाएको थियो, 20 घन्टा लोड सेडिङमा हामी थिएनौँ, हामी पाएको थियो भने हामीसँग जेनेरेटर छन्, बत्ती पनि पाइएन त्यो बेला, डिजल पनि पाइएन जेनेरेटर चलाउनलाई, त्यो सायद के के बन्दी सन्दीको प्रब्लम थियो। यदि बत्ती मलाई 24 घन्टा दिएको थियो भने डिजल हामी किन हामीले मर्यादा गर्नु पर्थ्यो। डिजल नपाएपछि डिजलको लागि, एफओको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा डिजल कोटा ल्याइदिने भने उसले चिठी लेखेको छ। कसलाई लेखेको छ? आयल निगमलाई, विराटनगरलाई।
ठिक छ, त्यो देखियो, त्यसमा जानु परेन।
4200 लिटर प्रतिदिन। मतलब यदि पाएको थियो भने लिन्थ्यौँ होला हामी, होइन? अब यस्ता चिजहरू अब बाँकी कुरा त छँदैछन्। मतलब के छ भनेदेखि एउटा हचुवाको भरमा चिठी कोही मिल्ने हामी जानकारीको भरमा उहाँहरूसँग अधिकार छ, लाइन काटिदिनुहुन्छ।
अहिले यहाँ महेशजी एउटा कुरा के को भरमा तपाईँ समस्या मात्रै राख्नुहोस् होइन, तपाईँ मात्रै समस्या राख्नुहोस्, मात्रै, होइन, अरू कुनै पनि शब्दको प्रयोग नगर्नु होला।
हजुर, मात्रै हामी अत्यन्तै भिक्टिम भएर मान्छेको व्यवस्थापन, 4000 मान्छे काम गर्छन् हजुर, 4000 मान्छे काम गर्छन्, महिला छन् 1600 जति, बत्ती एनी टाइम काटिन्छ, ती मान्छेले कसरी व्यवस्थापन गर्ने, निर्यात गर्ने उद्योग छ, रुनुपर्ने स्थिति छ यो।
ठिक छ, ल धन्यवाद, धन्यवाद महेशजी, रोक्नुहोस् ल। ए अब सक्नु होइन।
वास्तवमा विद्युत प्राधिकरण बने पनि, सरकार बने पनि, जसलाई जेसुकै भने पनि टार्गेटमा, निशानामा थिए कुलमान घिसिङ। विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक कुलमान घिसिङ निशानामा थिए। र त्यसपछि जब कुलमान घिसिङको बोल्ने पालो आयो, उनले पनि जसलाई नांगेझार पार्ने उद्देश्यले यो किसिमको बैठकको आयोजना गरिएको हो, परिकल्पना गरिएको हो, उनले जे जे कुरा व्यवसायीहरूले भनेका थिए, जुन जुन आरोप व्यवसायीहरूले लगाएका थिए, ती सम्पूर्ण व्यवसायीहरूका आरोपको एक एकको खण्डन गरे। उनले जुन विषयमा व्यवसायीहरू भन्दैछन् बिल छैन, कुलमान घिसिङले बिल देखाइदिए समितिको बैठकमै। व्यवसायीहरू भन्दैछन् हामीले विद्युत उपभोगै गरेका छैनौँ, कुलमान घिसिङले विद्युत उपभोग गरेको प्रमाण देखाइदिए। व्यवसायीहरू भन्दैछन् हामीलाई अन्याय भयो, अत्याचार भयो, र कुलमान घिसिङ भन्दैछन् उनीहरू अन्याय भयो भनेर अदालत गएका हुन्, तर अदालतले उनीहरूको कुरो स्वीकार गरेन र बिल तिर्नुपर्छ तिमीहरूले भन्यो। जो भयो व्यवसायी र कुलमान घिसिङ बिचको जुन किसिमको विवादको स्थिति सिर्जना भयो त्यो दृश्य। र त्यसपछि सांसदहरू बोले। सांसदहरूको सत्तासीन दलका सांसदहरूको सद्भाव स्वभावैले व्यवसायीहरूतर्फ थियो। प्रधानमन्त्री के चाहन्छन् तपाईँ हामीले संसदमा सुनेकै हौँ, प्रधानमन्त्रीको पार्टी के चाहन्छ तपाईँ हामीले संसदभित्र र संसद बाहिर पनि सुनेकै हौँ। तसर्थ सत्तासीन दलका सांसदहरूको सद्भाव सहानुभूति व्यवसायतर्फ हुने नै भयो। तर जसरी कुलमान घिसिङलाई नाङ्गे झार पार्नका लागि यो बैठक आयोजना गरिएको थियो, उनलाई उदाङ्गो पार्नका लागि जसरी लाइभ गरिएको थियो, त्यसो भने भएन। त्यसो किन भएन? किनभने उनी एक एक प्रमाण बोकेर आएका थिए र समितिमा ती सम्पूर्ण प्रमाण पेश गरे।
T1, T2, T3 को बिल हामीले हरेक महिना हेरेका हुन्छौँ, त्यो अनुसारको दिएका हुन्छौँ। र उहाँले भन्नु टिओडी डाउनलोड त्यो विषयमा अब यो टेक्निकल विषय सधैँ नै आइरहन्छन्। हामीले हाम्रो विनियममा 73को विनियममा टिओडी डाउनलोड गर्ने प्रोभिजन राखेका छौँ। टिओडी डाउनलोड भनेको के हो भने त्यसमा हाम्रो कुनै चाहिँ कैफियत देखियो भने हामी तत्कालीन समयमा एकैछिन गएर त्यसको डाउनलोड गर्छौँ। त्यो डाउनलोड भनेको त्यसको फेजर डायग्राम त्यो अस्ति पनि हामीले देखाएका थियौँ। त्यो कुनै एउटा चाहिँ कनेक्सन टुट्यो भने पनि ठुलो हाम्रो चाहिँ क्षति हुन्छ। त्यो भएको हुनाले डाउनलोड गर्नासाथ त्यसको चाहिँ केही आउँछ, इन्फर्मेसन आउँछ। त्यसपछि त्यो डाउनलोड गर्नासाथ केही चाहिँ गलत छ भन्ने त्यहाँ देखियो भने इन्स्ट्यान्टली गर्ने हो, 10 मिनटमा गर्ने हो। त केही कैफियत छ भनेर देख्नासाथ हामीले के भने त्यसको डिटेल डाउनलोड गर्छौँ। डिटेल डाउनलोड भनेको लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भन्छौँ। त्यो चाहिँ लोड प्रोफाइल भनेको हरेक आधा आधा घन्टाको लोड सहितको डाउनलोड गर्छौँ त्यो तत्कालीन समय। त्यो यदि कैफियत देख्यो भने त्यो टिओडी डाउनलोड भनेको चाहिँ हामीले इन्स्ट्यान्टली गर्ने टिओडी डाउनलोड, त्यो डाउनलोड गरेर हरेकको हामीले चेक गरेका हुन्छौँ। वर्षको एकचोटि मात्रै होइन, हामीले 3चोटि 4चोटि पनि चेक गर्न हामीलाई शङ्का लाग्न साथ चेक गर्छौँ, चेक गरेका हुन्छौँ।
तर लोड प्रोफाइल सहितको टिओडी सधैँ डाउनलोड गर्नु, त्यो लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भने चाहिँ करिब करिब 2-3 घन्टा लाग्छ त्यो चाहिँ सबै हामीले डाउनलोड गर्नलाई। र त्यो चाहिँ हामीले विनियमको 77को विनियममा आएपछि यो विवाद पनि आएपछि हरेक चाहिँ महिनाको 3-3 महिनाको लोड प्रोफाइल पनि डाउनलोड गर्नुपर्छ भनेर विनियममा राखेका छौँ। त्यो तत्कालीन समयमा हामीले टिओडीमा लोड प्रोफाइल डाउनलोड गर्नुपर्छ भनेको थिएन। अहिलेको चाहिँ हाम्रो उसमा लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेको छ, त्यो फरक हो। टिओडी डाउनलोड र लोड प्रोफाइलको चाहिँ भनेको 15-15 एउटै चाहिँ एक महिनाकै कतिवटा आउने हो, 15-15 मिनटको भनेपछि त त्यो त लाखौँ डाटा हुन्छ। त्यो लाखौँ डाटा डाउनलोड भनेको सधैँ डाउनलोड गर्ने होइन। तर अहिले चाहिँ विवाद आएको हुनाले टिओडी डाउनलोड चाहिँ लोड प्रोफाइल सहितको हुन्छ भनेर हामीले 77को विनयावलीमा अहिले आएको छ। र अब हामीले सबै स्मार्ट गऱ्यौँ। अहिले 3 फेज मिटरहरू उहाँकोमा सबै स्मार्ट भइसकेको छ। स्मार्ट मिटर अनलाइन हामी हेर्न सक्छौँ। अहिले चाहिँ कसले कति चलाइरहेछ, के कति भइरहेछ, अनलाइन हेर्छौँ सबैको। र यसलाई डाउनलोडको आवश्यकता पर्दैन, किनभने हाम्रो सर्भरमा आएर डाइरेक्ट जोडिन्छ। यो कुनै पनि दिनको डाउनलोड रिपोर्टै चाहिँदैन हामीलाई, सर्भरमा सेभ भएर बसेको हुन्छ। हामीलाई यो मिटरको चाहिँ नेचर अनुसारको, प्रकृति अनुसारको चाहिँ फरक फरक डाउनलोड हुन्छ। उहाँले टिओडी डाउनलोड भनेको हाम्रो इनर्जीको डाउनलोड हामीले राखेकै हुन्छ, त्यो भन्न चाहन्छु। अब उहाँले भन्नुभएको यो जुन छ, अब यो 3 नम्बर होइन, छुट बिल गर्ने हामीलाई सुविधा छ, हामीले छुट बिल गर्न पाउँछौँ। छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन? मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुट बिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको हो। यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन? यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्रै लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। 5 नम्बरमा विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोडसेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्। मिति 2072 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोरखापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान, अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72 11/11देखि लागू हुने गरी लोडसेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन। यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो? यसैगरी मिति 2073 7/24 गतेको गोरखापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचना अनुसार मिति 73 7/25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो? म एक एक गरेर अलि लामो छ।
पहिलो चाहिँ 72/11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो। जस्तो यो नर्सिङ होमहरू, यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेर भनेको होइन। उहाँहरूले त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो, तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको, यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने, सप्लाई पनि ट्रिप भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको डेडिकेटेड उसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे र त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु नगराउनु भनेको, यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको, यो चाहिँ फिडर बन्द गर्ने भनेको चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको। अर्को चाहिँ 11/11देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने। मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन्, डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्, उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो। लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ, तर लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ। अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72/11 भनेको फागुन, 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु। 72 फागुनमा लोड सेडिङको अवधि एक महिनामा 300 घन्टा थियो। 300 घन्टा हामीले सबै एक एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो र 2072 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो। साउनमा उहाँहरूले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो भनेपछि कति घन्टा बाँकी रह्यो? करिब करिब 30 40 40 50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन। भनेर लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ। यो मैले यस कसमस सिमेन्टको अनि विभिन्न महिनाको हाम्रो विभिन्न महिनाको वर्षको सबै छ हामीसँग है, कति घन्टा लोड सेडिङ थियो, कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त एक दुई घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन, 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छ नि, ट्रिप हुन्छ नि, एक दुई आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो। त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन। 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ, हरेक महिनाको डाटा छ। यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो, 72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको, 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएन, 75 76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाखाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर गरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकाल्यो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या गऱ्यौँ, अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपेरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि वीरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अरू सबस्टेसन 3-4वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको, डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो, त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रश्न के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ। किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो हुनाले 20 घन्टाभन्दा बढी लियो, हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अझ 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने। 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22 घन्टा 23 घन्टा चलाएको अवस्था छ। फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23 घन्टा 24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएर हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागू हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागू हुन्छ। र अर्को कुरा के पनि आएको छ, म पछि आउँला त्यसमा। यो अब 6 नम्बरमा म गएँ। विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्नु छ। यो मैले अहिले भनिसकेँ। यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक फरक डेडिकेटेडको क्याटेगोरी छ, त्यसलाई हामी लिनुपर्छ। लोड सेडिङभन्दा बढी चलाउन साथ हामी डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ। विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली हैन 77 श्रावणमा एउटा चाहिँ पठाएको छ। त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु। रितपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077 3/1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भनेको छ। यो 77 3/1 चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनु भएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँहरूले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ र उहाँहरूले नै दिनुभएको राय हो। ल, अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 80/9/16 पठाएर छ। यो भयो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73/3/16 भई 73/4/1 देखि कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के के हुन्? अघि मैले व्याख्या गरिसकेँ, यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन? यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो, यो हामीले सिफारिस गरेर बनेको पनि होइन, नेपाल सरकारबाटै आयो। उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1-17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बीचको पार्ट लिनु भनेको। प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4-17 को निर्णय अनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075 जेठदेखि अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो। क्याबिनेटबाट आएको निर्णयमा नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गर्यौँ। हामीले 1-17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ त्यो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन? नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ। कति घन्टा काट्ने अरू मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरा उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझैँ यस सम्मानित समिति, उद्योगी व्यवसाय, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अब
काम भएन, के भएन, ढिलासुस्ती भयो भनेको छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ नि। यो कुरा पनि एउटा चाहिँ देखिन्छ। अर्को के पनि देखिन्छ भन्नुहुन्छ भने अब अर्को एउटा व्यापक जनमानसमा उठेको कुरो, पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट 40 युनिट 50 युनिट 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त? त्यो कुरा पनि त आउनु पर्यो नि। कोही पनि तथ्यभन्दा बाहिर गएर त्यो आफूलाई माथि पर्ने मात्रै कुरा गरेर त भएन नि। त्यसमा चाहिँ यो एउटा पनि देखिन्छ। त्यसैले यो अर्को पनि छ, रिपोर्ट सञ्चालक समितिकै मान्छेको नेतृत्वमा समिति बनाएछ हो कि के भक्तबहादुरको समिति बनाएछ, सञ्चालक समितिकै है। विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गरेछ, त्यसको पनि केही समय त्यो प्रयोजनविहीन बनाएको छ, पछि फेरि गरेछ। अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आएको पनि कुरा चाहिँ हुन्छ र कानुनभन्दा बाहिर रहेर गरिएका कुराहरूका कारणले पनि समस्या पैदा भएको जस्तो देखिन्छ। कानुनी कुरा अरू निष्कर्षमा पनि जाउँला, तर मलाई यी दुई तिनवटा प्रश्न चाहिँ गम्भीरै लाग्यो। यो वा त्यो पक्षको कुरा होइन, कुरा के हो भन्दाखेरि जे भनेर सन्धि सम्झौता भएको छ सो बमोजिमको कुरा हुनु पर्यो। बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त। त्यसैले चाहिँ त्यो खालको कुरालाई अलग राखेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्दैन। मेरो प्रश्न चाहिँ फेरि पनि दोहोरिएर महालेखासित चाहिँ यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यही देखियो, यसको कुरा पहिला निरूपण चाहिँ हुनुपर्यो, कसको दोष हो?
ठिक छ, मान्यज्यूले भने विषय जेन्युन पनि छन्। अब महालेखा परीक्षकको अब अहिलेको विषय हेर्ने हो भने बिलिङ गर्नुपर्ने थियो, बिलिङ भएन। एउटा बिलिङ भइसकेपछि अटोमेटिकल्ली आम्दानीलाई चाहिँ डेबिट अथवा र लिनुपर्ने हिसाबलाई क्रेडिट गरेर उनीहरूले हिसाब मिलाउँछन् अकाउन्टिङ टर्म्समा। त्यो बिलिङ गर्ने बित्तिकै उसको राजस्व भन्ने देखिहाल्छ। अब मान्यज्यूले भने जस्तै त्यो राजस्व चाहिँ अथवा त्यो राजस्व अथवा त्यो विद्युत प्राधिकरणको आम्दानी टाइमली किन उठेन भन्ने विषय चाहिँ त्यो विषयमा महालेखा परीक्षकको कार्यालयले नि यति तिमीले वर्षभरिमा बिलिङ गरेका छौ, त्यो बिलिङ गरेको मध्ये यति मात्रै उठेको छ, यति पैसा चाहिँ उठ्न बाँकी देखाएर आम्दानी देखाएको छौ, त्यो उठ्न बाँकी रकम चाहिँ क्यालेन्डर बनाएर उठाउनुपर्छ भनेर महालेखा परीक्षकले सुझाव दिएको अवस्था छ। हजुर,
एउटा जिज्ञासा राख्न खोजेको म टुङ्ग्याइहालौँ यही विषयसँग सम्बन्धित होइन। महालेखा परीक्षकको कार्यालयलाई कति सजिलै म्यानिपुलेट गर्न सकिँदो रहेछ भन्ने कुराको त स्पष्ट उदाहरण हो नि यो, होइन? तपाईँहरूलाई अकाउन्टिङ सिस्टम अनुसार बिल इस्यु गरेर त्यो अमाउन्ट लेखेर दिँदैमा त्यो अमाउन्ट लेख्ने आधार चाहिँ के हो भन्ने कुरा कहिले पनि नसोधिने रहेछ नि त, होइन? अनि त्यो भनेको त इन्स्टिट्युसनली कति विक कि यो पालिका मात्र डिल गर्नलाई हो कि पालिकाको अधिकृतसँग मात्र डिल गर्नको लागि त होइन होला।
भनेको छौँ हजुर। मान्यज्यू, हामीले।
त्यसैले गर्दा यो चाहिँ इन्स्टिट्युसनल नोट लेख्नुहोस् कि फ्युचरमा यसरी म्यानिपुलेट हुन नसकिने गरी व्यवस्था कसरी बसाउने। यो त नजिर भयो नि त, होइन? यो त अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै अब अर्को एमडी आउँदै गर्दाखेरि उसको करियर धरापमा राख्ने पनि त हुनसक्छ, यो त्यो पनि त सम्भावना छ। त्यसैले गर्दा यो अहिलेसम्म जे भयो भयो, तर फ्युचरको लागि हामीले इन्स्टिट्युसनल नोट त लेख्नु पर्यो नि कि सजिलै म्यानिपुलेट गरिदिन सक्दो रहेछ।
यो
यो जुन विषयमा हामी छलफल बहस गरिरहेका छौँ अत्यन्त संवेदनशील छ र महत्त्वपूर्ण छ र पुरा देशले हामीतर्फ हेरिराखेको छ। मैले अस्ति पनि भनेको थिएँ, यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै हामीले धेरै सोचेर मात्रै यो विषयको फेरि उठान गर्नुपर्दथ्यो, किनभने यो विषय अदालत, सरकारले पटक पटक निर्णय गरिसकेको, महालेखाले निर्देशन दिएको र आयोग पनि भर्खरै बनेर आयोगले पनि आफ्नो धारणा दिइसकेको अवस्थामा अब हामीले फेरि यो लेखा समितिमा पनि लेखा समितिको पनि अघिल्लो समितिले यसमा आफ्नो निर्देशन दिइसकेको अवस्थामा हामी यसमा प्रश्न उचित हुन्छ कि हुँदैन भन्ने कुरा नै विचार गरेर प्रवेश गर्नुपर्थ्यो, तर हामी प्रवेश गऱ्यौँ। जे होस्, धेरै विषयहरूमा हामीले जानकारी प्राप्त गऱ्यौँ। मेरो तर्फबाट संक्षिप्त के धारणा छ भने अहिले एउटा अवधारणा सार्वजनिक भइसकेको छ, यसलाई क्याटेगोराइज गरिएको छ यो इस्युलाई। एउटा जो अदालतमा विचाराधीन अवस्थाको छ त्यो अदालतबाट जे निर्णय आउँछ त्यही बमोजिम हुन्छ। बिचको अवधि सबै तहहरूले के देखाइराखेको छ भने यो व्यवसायीहरूले उपयोग गरेको समय हो र यसको पैसा लिनुपर्छ भन्ने भएको छ। र तेस्रो जुन बेला लोड सेडिङ नै थिएन त्यस बेलाको चाहिँ यो अतिरिक्त शुल्क लिनुहुन्न भन्ने पनि सबैको एक प्रकारको धारणा बनिसकेको छ। योभन्दा छुट्टै खालको निर्णय गरेर धेरै बहस अथवा यो विषयलाई बिजोलेर जानुहुन्न भन्ने मेरो धारणा छ। धन्यवाद।
एउटा चाहिँ म हजुर उठिहाल्ने हुँदा तिनवटा विषयमा चाहिँ हजुरलाई म भनिहाल्छु। हामी तिनवटा अहिलेसम्मका हामीले यो लेखा समितिले गरेका निर्णयमा कानुन, प्रक्रिया र प्रमाण तिनवटा विषयलाई आधारित बनाएर आएका छौँ। अरू कसले के निर्णय गरे त्यो दोस्रो कुरा, तर कानुन, प्रक्रिया र प्रमाण राखेर हामीले नै अन्तिम अदालतले जस्तो फैसला गर्ने त होइन होला, तर यी चिजहरूमाथि चाहिँ कानुन, प्रक्रिया र प्रमाण राखेर सरकारलाई थप अध्ययन गर्ने र यो विषयलाई चाहिँ एउटा निश्चित समय आधार तयार गरेर चाहिँ काम जे जे भएको छैन तिनलाई दण्डित गर्ने, नगर्नेलाई उठाउनु पर्ने पैसा उठाउने, यसरी सिधाका सिधा मन्त्री परिषदको निर्णयले चाहिँ 15 अर्ब 40 करोड रुपियाँ छुट दिने अधिकार व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको, कसरी मिल्छ त? व्यवसायीको मागलाई पुरा गर्नका निम्ति चाहिँ अब आयोग बनाएर प्राविधिक आधार तयार गरेको हो। महालेखाले 22 अर्ब उठा भन्दा भन्दै 14 अर्बको बिल पठाएर बिचको बार्गेनिङ के भएको हो? हामीले त्यसकारण यस्ता कतिपय विषयवस्तुहरू हामी आफैले निर्माण गर्न सकेनौँ भने पनि, मैले हजुरलाई सुनाएको सकेनौँ भने पनि यी तथ्य र प्रमाणको आधारमा सरकार जवाबदेही बनाउनुपर्छ।
दर्शकबिन, सत्तासीन दलका सांसदहरूले व्यवसायको पक्ष लिए पनि प्रतिपक्षी सांसदहरूले भने कुलमान घिसिङको पक्षमा बोले। उनीहरूले व्यवसायीहरूलाई अलि बढी समय दिइएको, अलि धेरै प्राथमिकता दिइएकोमा गुनासो समेत व्यक्त गरे र उनीहरूले आशंका पनि गरे कि कहीँ कतै हामी व्यवसायको पक्षमा ढल्किने त होइनौँ, हामी कहीँ कतै व्यवसायको पक्षमा निर्णय त गर्दैनौँ भनेर उनीहरूले आशंका पनि व्यक्त गरे। र त्यसपछिको अभिव्यक्ति हो समितिका सभापतिको। समिति सभापतिले ऐन, नियम, कानुन, विधि र प्रक्रियाभन्दा बाहिर रहेर निर्देशन नदिने, निर्णय नगर्ने स्पष्ट पारे।
महालेखा परीक्षकको प्रतिवेदनमा पनि उठाउनुपर्छ भन्ने भएको अनि नेपाल सरकारले पनि निर्णय गरेर यी विषयहरूलाई उठाएको हुनाले उठाउनु पर्छ भन्ने मात्र दुई मतै भएन। अब उहाँ हाम्रो चाहिँ व्यवसायीहरूले चाहिँ पटक पटक यो बिलको विषय उठाउनु भएको छ, नियमित रूपले उहाँ पैसा पनि तिर्नु भएको छ। त्यही टिओडी मिटरको बिलको आधारमा नियमित पैसा त उहाँहरूले तिर्नु भएको छ, त्यो स्वीकार गरिसक्नु भएको छ होइन। त्यो केसमा पनि तिन खालको अलग अलग रेट हुन्छ। उहाँले त्यतिखेरै पनि तपाईँले मलाई बिल किन दिनु भएन, म भेरिफाई गर्छु भन्ने कुरा त्यतिखेर पनि आउन सक्थ्यो होइन। त्यस कारण उहाँहरूले त्यो चाहिँ स्वीकार पनि गर्नुभएको छ। अब हाम्रो चाहिँ प्राधिकरणको भनाइ चाहिँ हामीसँग बिल छ भन्ने विषयमा चाहिँ बिलको चाहिँ अब भोल्युम ठुलो हुन्छ, बिल चाहिँ हाम्रो रेकर्डमा चाहिँ प्राधिकरण अब हाम्रो कुलमानजीले डिटेलमा भन्नुभयो, बिल छ नै भन्नुभएको छ होइन। बिलको अब इन्डिभिजुअल हरेक दिनको बिल चाहिँ अलग अलग हुन्छ, एकै दिनको बिल डाउनलोड गर्ने हो भने 20 पेज हुनसक्छ होइन। त्यस कारण त्यो चाहिँ अलिक ठुलो डेटा हुन्छ। अब यसमा चाहिँ अब यो विषय वास्तवमा चाहिँ उद्योगीहरूले पनि उहाँहरूलाई चित्त नबुझेको भए यसको चाहिँ अब पुनरावलोकनको एउटा स्पष्ट विधि थियो अथवा चाहिँ अब यो सबजुडिस विषय पनि हुनसक्थ्यो। उहाँहरू त्यतातिर नगएर यो चाहिँ हामीले तिर्ने होइन, एक रुपियाँ पनि तिर्ने होइन भनेर पनि उहाँहरू मिडियामा प्रस्तुत हुनुभएको छ। यस्ता विषयहरूले चाहिँ धेरै अप्ठ्यारो पारेको हो यो विषय होइन। अब सरकारले, हामी त अब सरकारको चाहिँ अब मैले भन्दाखेरि के भन्नु पर्यो भने म चाहिँ बोर्डको सदस्य पनि हो, एनइएको बोर्डको सदस्य पनि हो। एनइए आफै कम्पिटेन्ट अथोरिटी हो। एउटा कम्पिटेन्ट अथोरिटीले जारी गरेको उनले पाउनुपर्ने, राज्यले पाउनुपर्ने शुल्क हो त्यो। त्यो शुल्कमा छुट दिनुपर्छ, दायाँ बायाँ भन्ने त मैले त भन्नै सक्दिनँ। मैले त्यो हामीले चाहिँ स्वीकार गर्ने कुरा पनि हुँदैन।
एउटा अवधि भनेर लाल आयोगले मात्रै होइन, त्योभन्दा अगाडिको कमिटीमा पनि 3वटा अवधि किटान गरिसकेको र लाल आयोगले पनि त्यही 3वटा अवधिलाई कसरी चाहिँ शुल्क चाहिँ लिने भन्ने खालको चाहिँ रिपोर्ट पेस गरेको छ। पहिलो अवधि भनेको विद्युत महसुल निर्धारण आयोगले महसुल निर्धारण नगरिसकेको अवधि हो र त्यसमा चाहिँ के छ भन्दा महसुल निर्धारण आयोगले स्वीकृत गर्दा के अरे महसुल निर्धारण आयोगले जुन विद्युत प्राधिकरणको सञ्चालक समितिले बनाएको महसुललाई स्वीकृत गर्ने समयमा पूर्व प्रभावी भनेर केही पनि उल्लेख छैन, कहिलेदेखि लागू भनेर मिति उल्लेख नभएको भएर जुन मितिले चाहिँ महसुल निर्धारण आयोगले स्वीकृत गर्यो त्यही मितिदेखि नै लागू हुने भन्ने खालको चाहिँ लाल आयोगको रिपोर्टमा पनि त्यसरी उल्लेख गरिएको छ। दोस्रो अवधि लिनै पर्छ, त्यसमा कुनै दुई मतै छैन, लिनुपर्ने नै हो। तेस्रो अवधि भनेको गोरखापत्र दैनिकमा के अरे लोड सेडिङ अन्त्य भनेर सूचना निकालिसकेको हुँदाखेरि यो लिन नसकिने अवस्था छ। धन्यवाद।
होइन, सुन्नु न, त्यो प्रतिवेदनै उहाँहरूले हामीलाई दिएको छ, उहाँलाई सोध्नै परेन।
मैले हजुर यो प्रतिवेदन लेखा समितिमा होइन,
होइन, उहाँबाट के सोध्नु त, प्रतिवेदनै आएको छ भने सकिएन। पाउने प्रतिवेदनै तपाईँसँग छ भने किन त्यही सोध्नु भनेको?
हजुर भन्नु म यति उति लाल आयोगको रिपोर्टले अङ्क उल्लेख गरेकै छैन, त्यसमा चाहिँ गणना गरेर चाहिँ विद्युत महसुल लिने भन्ने खालको चाहिँ रिपोर्टमा उल्लेख छ। त्यो काम नेपाल विद्युत प्राधिकरणको हो, गणना गर्ने काम।
हामीले न कुलमानजीलाई फुलमाला लाएर जोगाउनु पर्नेछ, न व्यापारीलाई कोस्नु पर्नेछ, न व्यापारीलाई दण्डित गर्नु छ, न कुलमानजीलाई दण्डित गर्नु छ। किन दण्डित गर्ने? व्यवसायीलाई दण्डित गर्ने हो भने आधार चाहियो, कुलमानजीलाई दण्डित गर्ने भने आधार चाहियो, आधार बिना त गर्न सकिँदैन। न हामी उसका एजेन्ट हौँ, न हामी उसका एजेन्ट हौँ, त्यो हुन पनि सकिँदैन। त्यसैले नियत सफा राखेर छलफल गर्ने हो, होइन? पैसा उठाउनु पर्ने पैसा उठाउने हो, गल्ती गर्नेहरूलाई कारवाही गर्ने हो। यो चाहिँ विभिन्न समितिले भनेको अहिलेसम्म त्यो बिल नदिने, पैसा उठाउन पहल कदमी नगर्ने, लाइन काटेर चाहिँ त्यस अनुसार 10% दामाशाहीले कर्मचारीबाट नउठाउने, त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन माथि हामी प्रश्न उठाउने नउठाउने।
व्यवसायीहरू पनि आएको थिए। यो चाहिँ नि नियमन गर्ने कर्मचारी पनि आउनु भएको थियो, त्यस्तै प्राविधिकरण पनि थियो। त्यसलाई अलिक विस्तृत तपाईँ कस्तो हुनु भनेपछि उहाँहरूले व्यवसायिकहरूले कुरा राख्नुभयो, उहाँ चाहिँ नि प्राधिकरणले पनि कुरा राख्नु भएपछि अलिकति त्यो टाइममा चाहिँ हामीलाई अथवा चाहिँ अब मिडिया सामाजिक त छ यो लेखा समिति मिडियालाई त दिँदैनौँ, सांसदजीहरूले अथवा व्यवसायिकले भने उहाँलाई क्रस तपाईँको भनाइ के थियो भने अलिकति विवाद हुन चाहिँ नदिने हो भन्ने कुरो हो, त्यो ठिक हो। अनुशासित रूपले उहाँहरूले गरेको क्रस क्वेसन सोध्नै पर्छ। जुन मनसायले हामीले बोलायौँ नि यो छर्लङ्ग हुन्छ कि भने न त थाहा छ त अदालतमा यसो केसेसहरू गएको छ, यो 7-8 वर्ष भयो हेर्नुहोस् त। Not a joke. अघि केही योगीजीले भन्नुभयो गएको पटकको उसलाई सम्मान गरेर भन्ने कुरो आयो, त्यो त सम्मान छै छ, किन यो 7 इयर्ससम्म यस्तो किन रुमलिया छ त? ल अहिले तपाईँ हामी यहाँ सबै दक्ष हुनुहुन्छ, मान्यज्यूहरू पनि यहाँ कुरै छैन, हामी जनता प्रतिनिधि हौँ। म त छोटो मिठो र तरिकाले होस् भन्छु। सभाजी के थियो भने चाहिँ उहाँहरूले स्पष्ट ढङ्गले के भन्यो, हामीलाई बिल प्राप्त छैन, बिल प्राप्त भएको खण्डमा हामीले लिए गरेको अथवा उपयोग गरेको विद्युतको महसुल हामी तिर्न तयार छौँ। हामीले के बुझ्यौँ, उहाँहरूले बिल पायो भने बुझ्यौँ। उता के भन्नुहुन्छ, बिल त हामीले दिएका छौँ, बिल दिने शैली यही हो भनेर उहाँले भनेको।
अलिकति क्रस भएको भए, मेरो मनसाय के थियो भने क्रस भएको भए यत्रो मिडियाले पनि, अहिले मिडिया पनि दिगभ्रमित भएर जाँदैछ, मैले त्यही बुझेको छु। किन उहाँले के भन्नुभयो, हामीले 24 घन्टा अथवा 20 घन्टाको छ नि उहाँको त्यो शैली। अघि एउटा कुरा गर्नुभएको थियो नि, अब फिल्म चाहिँ नि फुल टाइम फिल्म नहेरेर आधा फिल्म हेरेपछि पैसा भन्ने पनि प्रमाणको रूपमा आयो। त्यो तरिका किन भयो त? त्यो कसले गर्यो त? त्यो सुविधा कसले दियो त? कसले दियो त? कसको गल्ती हो? त्यो पनि हामीले उठाउँ। अर्को कुरा यहाँ के भने भाष्य त धेरै धेरै किसिमका भाष्य भइरहेछन्। अघि भन्नुभयो नि त धेरै के अहिले 15-16 अरब त्यसै चाहिँ मिना हो भन्ने टाइपको क्वेसन्स पनि उठ्यो। मेरो भनाइ चाहिँ यति मात्र हो, यत्रो शक्ति बोलाइसकेपछि नेपाल गभर्मेन्टको यत्रो शक्ति अथवा हामी एमपिजहरू यति उपस्थित भइसक्यो, व्यवसायिक उपस्थित भइसकेपछि कुनै ढुक्क हुनै पऱ्यो कि हामी पनि सबै प्रिपेयर भएर आउनु। 12 घन्टा हामी नआत्तिएरै क्वेसन आज छिटो पार्नु हुन्थ्यो कि व्यवसायीहरू पनि आएको थिए, उहाँहरू पनि आएको थियो, हामी त अन्यलमा जाँदैछौँ। यता लालायक, अब यो त्यत्रो लालायक बनायो हामी किन बसिरहनु पर्थ्यो? लालायकको डिसिसनलाई मान्नु पर्थ्यो कि आयोग यस्तो बनाऊ जसको लास्टिङ डिसिसन, त्यो पनि नहुँदो रहेछ। यहाँ कुरा उठ्यो नि उपसमिति बन्ने, उपसमिति बने पनि यही हो। फेरि के भन्छ, हामी सबै पार्टीको रिप्रेजेन्टेटिभ तीन सदस्य बनाउँ न, किन यहाँ आखिर एमपी हौँ, यहाँ किन यहाँ पनि आएर किन पार्टी पार्टीको एकदम उपस्थिति जनाउनु पर्ने अवस्था किन आउनु परेको छ लेखा समितिमा? त्यो पनि छ भने त्यो पनि गरेको हुन्छ। मेरो केवल तपाईँलाई सल्लाह हो। र यो के भनेपछि हामी छिटो छरितो जाँदाखेरि छिटो छरितो जाने हो, तर छर्लङ्ग हुनु पऱ्यो क्या, छर्लङ्गै किन नहुने त? महालेखाको पनि कुरा अलमलको, कुलमानजीको कुरा पनि तपाईँले केही स्पष्ट देख्नुभयो र स्पष्ट आयो। अघि भने त्यत्रो भैरवाको रेन्जको हो, उहाँहरूले हामीले केही निवेदन पनि दिएका छैनौँ, केही पनि दिएका छैनौँ र एकाएक हामीलाई यसो बिल आयो, त्यो किन भयो त्यो भन्ने प्रश्न उठेन। सभापतिले केही प्रश्न त उठाइरहनु भएको थियो। मेरो मनसाय के थियो भने एकछिन रोकेर हामीले पनि केही प्रश्न गर्ने, उहाँहरूलाई केही प्रश्न दिने, फेरि उहाँहरूलाई चाहिँ जवाब दिने मौका पनि दिनु पर्थ्यो। त्यसले एउटा ट्र्याक लिन्थ्यो कि भन्ने मात्रै मनसाय मेरो।
समाधान खोज्न खोजे जस्तो देखियो। समाधान आवश्यक छैन। हामी कान समात्ने नै निकाय हौँ, हामीले कान नै समात्ने हो। हामी संसदको पनि सार्वजनिक लेखा समिति भए पनि यसको आफ्नो एउटा गरिमा छ। त्यसकारण यो बैठक जुन आज जुन प्रकृतिबाट हामीले अगाडि बढायौँ योसँग मेरो नीतिगत रूपले सहमति रहेन। किनभने दुईटै पक्षलाई बोलाएर हामीले वाद विवाद गर्नुपर्ने आवश्यकतै छैन। हामीले त फ्याक्ट फाइन्डिङ गर्ने हो, दुईटैसँग अलग अलग कुरा गर्ने हो, सरकारको पक्षसँग पनि कुरा गर्ने हो र जे निर्देशन गर्नुपर्छ त्यो निर्देशन गर्ने हो। हामी कारवाही गर्ने निकाय पनि होइन, हामी निर्देशन जारी गर्ने हो। र विगतमा यो सन्दर्भमा धेरै गिजोरियो, यो सन्दर्भ र संवेदनशील पनि हुँदै आयो।
यसमा एउटा मेरो अरू धेरै कुराहरू छँदैछ, हामी निष्कर्षमा निर्णयमा पुग्ने, तर एउटा त्यो इन्स्टिट्युसनल नोट हामीले दिने सुझावको रूपमा चाहिँ जाओस्। जस्तै महालेखा परीक्षकको कार्यालय भनेको त गार्ड अफ अडिट हो नि, होइन, देशकै अडिटर हो। तर त्यो इन्स्टिट्युसनलाई पनि एउटा निर्णयले यति सजिलै म्यानिपुलेट गर्न सकिने रहेछ भन्ने कुराको उदाहरण हामीले देख्यौँ। र यो भविष्यमा यसरी पटक पटक भइराख्यो भने त जहिले पनि यस्तो इस्युजहरू, यस्तो मुद्दाहरू आइराख्ने भयो, यस्तो प्रश्नहरू उठिराख्ने भयो। त्यसैले भविष्यमा यस्तो मुद्दाहरू नआओस् र यति सजिलै त्यत्रो ठुलो महालेखा परीक्षक जस्तो निकायलाई सजिलै म्यानिपुलेट गर्न नसकोस् भविष्यमा भनेर हामीले केही इन्स्टिट्युसनल नोट सुझावको रूपमा दिनुपर्छ भन्ने एउटा अनुरोध हो मेरो। र आज अर्को कुरा, कतिपय कुराहरू स्पष्ट छन्। मैले योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ कि if the problem is very big, break it down to small pieces भन्छ। कतिवटा कुरा त विवादास्पद छैन नि। अस्ति पनि हामीले कुरा गऱ्यौँ कि डेडिकेटेडको हकमा 41 दिन 8वटा कम्पनीज, ट्रङ्कको हकमा 115 दिन 53 कम्पनीज भनेर यो कुराहरू त स्पष्ट भइसक्यो। भनेपछि यतिमा मात्र सीमित भएर आगामी बैठकमा छलफल गर्ने कि फेरि हामी अस्ति अस्ति जस्तै सबै कुरामा फेरि छलफल गरिरहेको छौँ, 9 वर्षकै मुद्दामा फेरि फेरि छलफल गरिरहेको छौँ। त्यसैले त्यो एउटा अनुरोध कि हामीले त्यसलाई ब्रेक गरौँ, न्यारो डाउन गरौँ र जति आवश्यक छ त्यति मुद्दामा मात्र छलफल गरौँ भनेर। अर्को कुरा मैले अघि बिचमा पनि उल्लेख गरेको थिएँ, यो बहसहरू कुनै पनि शुद्धिकरण अभियान होइन, यो हामीले कुनै पक्षलाई शुद्धिकरण गर्नको लागि गरेको प्रक्रिया होइन। कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि। दुइटैतिर हामीले छलफल गरौँ। नियत रूपमा हेर्ने भने दुइटैतिर प्रक्रियागत रूपमा केही न केही कमजोरी देखिएको छ। सेवा प्रदायक वा भनौँ नेपाल विद्युत प्राधिकरणले मसँग सबै तथ्याङ्क छ भनेर अघि दाबी गर्नुभयो भनेपछि उहाँलाई एउटा सीमित नम्बर अफ डेज 5 दिन 7 दिनको समय दिएर सबै प्रमाण लिएर आऊ त्यसो भए भनौँ, त्यसले हामीलाई अझै सहज पुर्याउँछ कि, वा त्यसपछि पनि आउन नसक्यो भने अनि हाम्रो बुझाइ फरक मोडमा जान्छ। तर अर्को कुरा हेर्नुहोस्, मलाई अघि अलि हल्का कुरा हो तर मलाई एकदमै सेन्सिटिभ लागेको, एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ होइन, उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि, यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानिपुलेट गर्न खोजिरहेको छ, कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। र अर्को कुरा म अन्त्यतिर आउँदै गर्दा, एउटा कम्पनीलाई अदालतले एउटा निर्णय दियो भन्दैमा सबै आफ्नो हकमा पनि त्यही लागू हुन्छ भन्ने नजिर प्रयोग गर्न पाउँदैन। त्यसैले हामी त्यसमा पनि हामीले ध्यान दिनुपर्छ।
यो प्रतिपक्ष र सरकार भनेर हामी बिचमा नै विभाजित हुने, खण्डित हुने यो कुरोमा सम्भवतः मलाई लाग्छ हुनु पनि हुँदैन र हुने पनि छैन। सबैको चिन्ता र चासो भनेको यथार्थ रूपमा यदि महसुल चाहिँ तिर्नुपर्नेछ, राजस्व चाहिँ उठ्नुपर्नेछ भने त्यो उठोस् भन्ने चाहिँ हाम्रो चिन्ता र चासो हो। र लेखा समिति एनसेल पछिको ठुलो राजस्वको कुरा चाहिँ जुन लेखा समितिमा पनि महालेखाकै प्रतिवेदनमा हामीले एनसेलको पनि छलफल गरेका हौँ, यो पनि महालेखै प्रतिवेदनका आधारमा 22 अरबमा हामीले छलफल गरेको बाहिरी कुरा आएको होइन।
समग्रमा हेर्ने हो भने त्यही कुरा फेरि यसको अन्तर्कथा हामीलाई पनि थाहा थियो। सत्ता पक्षका धेरै सांसदहरूलाई लागेको थियो कि ठाउँ ठाउँमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सुकेका छन्। उनले जुन समय व्यवसायीहरूले विद्युत उपभोग गरेनन् त्यो समयको पनि महसुल उठाउन चाहे। कुलमान घिसिङले लोड सेडिङ मुक्त भइसकेपछिको अवस्थामा पनि ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल उठाउन खोजे र उनले नियम विपरीत गएर विद्युत महसुल उठाउन खोजे। यो सत्तासीन दलका सांसदहरूको, सत्तासीन दलहरूको आरोप थियो र यही आरोप स्थापित गर्न, यही आरोपको औचित्य पुष्टि गर्न उनीहरू तत्पर देखिन्थे, जुन कुरामा उनीहरू सम्पूर्ण रूपमा सफल भएनन्। आंशिक रूपमा केही कुरा अवश्य पनि छन्, जस्तो कि अहिले जुन महसुल उठाइएकै छैन उक्त महसुल पनि देखाएर विद्युत प्राधिकरण नाफामा रहेको रिपोर्ट बुझाइएको भनियो। त्यो महालेखा परीक्षकसँग पनि सवाल जवाफ भएको हामी देख्न सक्छौँ। जुन महसुल उठाइएकै छैन त्यो हिसाब किताबमा देखाइएको छ, हिसाब देखाइएको छ र त्यो हिसाबको आधारमा नेपाल विद्युत प्राधिकरण नाफामा रहेको भनेर बताइएको छ, जसको कारणले पनि नेपाल विद्युत प्राधिकरण अहिले उक्त महसुल उठाउन दबावमा छ। यो विषय पनि छलफलमा उठ्यो र कतिपय अवस्थामा कुलमान घिसिङले पनि जस्तो लोडसेडिङ मुक्त देश लोडसेडिङ मुक्त घोषणा भइसकेपछिको पनि महसुल उठाउन खोजेको आरोप उनीमाथि छँदैछ। कतिपय अवस्थामा नउठाइएको रकम पनि उठाएको भनेर आफ्नो हिसाब किताबमा, वासलातमा, बही खातामा देखाएको कुरा पनि बाहिरिएको छ। तर आज जुन हिसाबले कुलमान घिसिङलाई उनको वास्तवमै उदाङ्गो पार्ने उद्देश्य राखिएको थियो, त्यसो भने हुन सकेन। व्यवसायीहरूको कुटिल चाल, व्यवसायीहरूले योभन्दा अगाडि कहाँसम्म भने समितिका सभापति स्वयंले नै भने कि योभन्दा अगाडि तपाईँहरू र नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको मिल्योमतोमा कुन हदसम्म म्याच फिक्सिङ हुन्थ्यो, कुन हदसम्मको काम हुन्थ्यो भन्ने कुरा समिति सभापतिलाई पनि जानकारी रहेछ। र उनले भने निश्चित अवधिको शुल्क लिइन्थ्यो, त्योभन्दा अगाडि नेपाल विद्युत प्राधिकरणले जानकारी दिन्थ्यो फोन गरेरै, त्यसपछि उनीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको लाइन काट्थे, अनि त्यसपछि फेरि त्यो पैसा नतिर्नका लागि, महसुल नतिर्नका लागि आपसी मिलेमतोमा यसरी गेम खेल्ने गर्थे। एक हिसाबले भन्ने हो भने नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू र व्यापारीहरूको मिलेमतोमा विद्युतको चोरी हुन्थ्यो। पशुपति मुरारकाले हामीलाई चोर भएको आरोप नलगाउनु भने यद्यपि यो चोरी नै थियो र यो किसिमको चोरी भएको थियो, यसरी चोरेर खाइरहेका थिए। अहिले जुन व्यवसायीहरू ऐन कानुन नियमका कुरा गर्दैछन्, हामीले उपभोग नगरेको विद्युतको महसुल किन तिर्ने भनेर भन्दैछन्, यसमा पनि उनीहरूले काहीँ कतै गलाउन झुकाउन सकिन्छ कि, शक्ति केन्द्रहरूको प्रयोग गरेर अथवा दुरुपयोग गरेर गलाउन सकिन्छ कि भन्ने नियत राखेको प्रश्न छ। उनीहरू यदि वास्तवमै उनीहरू ठिक थिए, नेपाल विद्युत प्राधिकरण गलत थियो भने उनीहरू अदालत जान सक्थे। अदालत तीन तहको अदालत छ, जिल्ला अदालत जान सक्थे, पुनरावलोकनमा जान सक्थे, पुनरावेदन उच्च अदालतमा जान सक्थे, सर्वोच्च अदालतमा जान सक्थे र मुद्दाको पुनरावलोकनका लागि, मुद्दा त दायर भएकै छ योभन्दा अगाडि पनि उनीहरूको विपक्षमा फैसला आएको छ, पुनरावेदन गर्न सक्थे। तर उनीहरूले त्यो बाटो अवलम्बन गरेनन्। किन? किनभने उनीहरू धेरै ठाउँमा चुकेका छन्। उनीहरूले सजिलो बाटो अवलम्बन गरे, त्यो भनेको शक्ति केन्द्र धाउने, ठुला ठुला नेताहरूको दैलो ढुक्ने अनि त्यो चाकडी र चाप्लुसीको भरमा नेपाल विद्युत प्राधिकरणलाई गलाउने र महसुल नतिर्ने यो रणनीति अख्तियार गरे र उनीहरू दबाब दिँदै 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 समितिसम्म पुग्न भ्याए। तर उनीहरूको उक्त कुटिल चाल सफल भने हुन सकेको छैन। अबका बैठकहरूमा समितिले कस्तो निर्णय गर्छ, थप अध्ययन गर्ने भनिएको छ। थप अध्ययन नगरी निर्णय गर्न सक्ने, निर्णयमा निष्कर्षमा पुग्न सक्ने अवस्था भएन। कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो निरन्तर ध्यान रहने नै छ।